नमस्कार दर्शकवृन्द, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। र विशेष गरी यतिखेरको समय प्रदर्शनी र मेला महोत्सवको समय हो र देशका विभिन्न क्षेत्रमा प्रदर्शनी, मेला र महोत्सवहरू चलिरहेका छन् र विशेष गरी रुपन्देही जिल्लामा पनि प्रदर्शनी, मेला, महोत्सवहरू विभिन्न स्थानमा सञ्चालन भइरहेका छन्। यद्यपि पुसको महिनामा बुटोलमा हुने प्रदर्शनीलाई विशेष रूपले हेर्ने गरिएको छ, नेपालकै विशेष प्रदर्शनीको रूपमा यसलाई हेरिन्छ। यसै सन्दर्भमा रुपन्देही उद्योग सङ्घको आयोजनामा यही पुस 3 गतेदेखि 17 गतेसम्म स्वदेशी समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 सञ्चालन हुन गइरहेको छ। यो प्रदर्शनीको तयारी कुन चरणमा पुगेको छ र के कसरी अगाडि बढिरहेको छ भन्ने विविध विषयवस्तुमा केन्द्रित रहेर विशेष गरी प्रदर्शनीको एउटा महत्त्वपूर्ण पाटो जुन स्टल छ, स्टल व्यवस्थापन तथा अनुगमन समितिसँग सम्बन्धित रहेर आज हामी रुपन्देही उद्योग संघका प्रथम उपाध्यक्ष जो प्रदर्शनीको मूल समितिका सहसंयोजक हुनुहुन्छ भने स्टल व्यवस्थापन तथा अनुगमन समितिका संयोजक हुनुहुन्छ हरिबहादुर खत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब यहाँको विशेष गरी प्रदर्शनीको यहाँ सहसंयोजक सँगै स्टल व्यवस्थापन तथा अनुगमन समितिको संयोजकको रूपमा यहाँले जिम्मेवारी पाउनु भएको छ। यहाँको जिम्मेवारी के हो?
मेरो जिम्मेवारी भनेको यो अहिले हाम्रो चाहिँ यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को जति पनि यहाँ हाम्रोमा स्टल दर्ता गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो स्टल व्यवस्थित गरेर उहाँलाई व्यवस्थापन गर्ने र अर्को चाहिँ पाटो अनुगमनको पाटो भनेको हाम्रो मोटो, हाम्रो चाहिँ लक्ष्य भनेको स्वदेशी उत्पादनलाई प्रमोट गर्नु भएको कारणले गर्दा त्यो स्टलमा जसरी चाहिँ दर्ता गर्न आउनुभएको छ त्यो अनुसारको उहाँले चाहिँ उत्पादन त्यहाँ प्रदर्शन गर्नुभएको छ कि फरक छ भन्ने विषयमा अनि अनुगमनको पाटो चाहिँ त्यो पनि मेरो जिम्मेमा छ र म त्यही अनुसार तयारीमा लागिरहेको छु।
अब प्रदर्शनी सुरु हुन धेरै दिन बाँकी छैन, यो हुँदा स्टल व्यवस्थापनको काम चाहिँ कुन चरणमा पुगेको छ अहिलेसम्म?
अब हामी चाहिँ आज अब एकदमै प्रदर्शनीको नजिक छौँ र स्टल लगभग लगभग हामी 95% स्टल चाहिँ हामी दर्ता गरिसकेका छौँ। हामीसँग चाहिँ अब एउटा प्राविधिक कारणले समय सर्ट भएको कारणले राष्ट्रिय रूपमा जति उद्योगीहरूलाई हामीले प्रमोट गर्ने भनेर जुन खालको चाहिँ हामी खोजीमा थियौँ त्यो चाहिँ हामीसँग टाइम पर्याप्त नभएको कारणले पूर्ण रूपमा हामी त्यसमा चाहिँ हुन नसके पनि अब केही मात्रामा हामीले त्यसलाई त्यो हाम्रो प्रयास चाहिँ सफल भएको छ। हामी 95% स्टलहरू दर्ता गरिसकेका छौँ र हामी अब त्यसैलाई अब निरन्तर छौँ। अब अझै 1-2 दिन बाँकी छ, त्यसलाई चाहिँ
यो रुपन्देही उद्योग सङ्घको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा कति स्टलहरू सहभागी हुँदैछन् र विशेष गरी स्टलहरूलाई कुन कुन वर्गमा यहाँहरूले विभाजन गर्नुभएको छ?
हामी स्टलहरू चाहिँ तपाईँको लगभग एराउन्ड चाहिँ 300 को हाराहारीमा हाम्रो चाहिँ स्टल म्यानेज गरेका छौँ। र त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब एउटा सबभन्दा हाम्रो चाहिँ मेन आकर्षक र फोकस भनेको हामी खास यहाँ उद्योगीहरूको उत्पादनलाई प्रमोट गर्ने उद्देश्य भएको कारणले एउटा इन्डस्ट्रियल पेभिलियन भनेको त्यहाँ अब छुटपुट बाहेक त्यो B2B जस्तै त्यहाँ खालि प्रदर्शन गरेर प्रमोट गर्ने हिसाबले नै एउटा चाहिँ इन्डस्ट्रियल पेभिलियन भनेर चाहिँ हामीले त्यो छुट्याएका छौँ। र अर्को चाहिँ तपाईँको ह्यान्डिक्राफ्ट जति पनि नेपालमा नेपाली सानो लगानी गरेर जति काम गर्नुभएको छ उहाँहरूको लागि पनि प्रमोट गर्नुपर्छ भनेर ह्यान्डिक्राफ्ट हातले बनेका चिजहरू गरेका छौँ।
हस्तकलालाई यहाँहरूले चाहिँ बढी प्राथमिकता दिनुभएको छ।
हस्तकलालाई प्राथमिकता दिएछौँ, त्यो सेकेन्डमा हुनुहुन्छ उहाँहरू। त्यसपछि गएर चाहिँ हामीले यो सर्भिस एन्ड ब्युटी जस्तै अब ब्युटीका प्रोडक्टहरू र सर्भिस सेक्टरमा जस्तै ब्याङ्क इन्सुरेन्सदेखि अब भनौँ न एजुकेसन सेक्टरमा जुन ट्रेनिङ दिनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले सर्भिस एन्ड ब्युटी भनेर अर्को एउटा पेभिलियन गरेका छौँ। त्यसपछि गएर चाहिँ हामीले अर्को तपाईँको कृषि, अब वास्तवमा भन्ने हो भने नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो। हामीले चाहिँ कृषिमा आधारित भएर चाहिँ उत्पादन गर्ने उद्योगीहरूलाई पनि प्रमोट गर्नुपर्छ भनेर हामीले कृषि क्षेत्रलाई चाहिँ प्रमोट गर्नको लागि कृषि पेभिलियन भनेर कृषकहरूलाई छुट्टै एउटा चाहिँ पेभिलियन बनाएका छौँ। त्यसपछि गएर चाहिँ फुटवेयर नेपालमा
तपाईँलाई मैले यहाँनिर रोकेँ, जस्तो हामी कृषिको कुरा गर्छौँ र यो प्रदर्शनीमा कृषिलाई पनि जोडिएको छ, नारामा पनि जोडिएको छ र हरेक वर्ष जुन जुन संस्थाले यसरी प्रदर्शनी मेला महोत्सवहरू गर्नुहुन्छ कृषिलाई हामीले प्राथमिकता दियौँ भन्नुहुन्छ। एउटा यो हेर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि जति प्राथमिकता दियो, जति बोलीमा देखियो त्यो चाहिँ प्रदर्शनी स्थलभित्र छिर्दा कृषिका त्यही अनुपातमा स्टलहरू नदेखिने र त्यो खालको प्राथमिकता भित्री रूपमा चाहिँ नपाएको चाहिँ हामीले महसुस गरेका छौँ। यो वर्ष के छ एक्ज्याक्टली कृषिका सम्बन्धित चाहिँ स्टलहरू कति सहभागी छन्, कसरी चाहिँ यसलाई यो वर्ष चाहिँ कृषिले प्राथमिकता पाछ भन्ने कुरा यहाँले चाहिँ प्रस्ताउन चाहनुहुन्छ?
अब यस्तो छ, कृषिको कुरा के छ भन्नुहुन्छ भने वास्तवमा भन्नुहुन्छ भने अब यो कृषिका जसले किसानहरू हुनुहुन्छ ऊ दूर दराजमा हुनुहुन्छ, उहाँहरूलाई हामी खोजी पनि गरिरहेछौँ र उहाँहरूको उत्पादन ल्याएर जसले चाहिँ तपाईँको कृषि इन्डस्ट्री भनेर दर्ता गरेर चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरू पनि कस्तो भने यस्तो चिजमा यहाँ अहिले एउटा थोरै कुरा के चिज अहिले मैले के पत्ता लगाएँ भने अहिले यो मेरो चाहिँ अनुभवमा यो मेला महोत्सव भनेर तपाईँको चोक चोकहरूमा जुन किसिमबाट चाहिँ अहिले यो अस्तव्यस्त भएको छ, यसले गर्दा यसरी चाहिँ हामीले जस्ता गर्ने इभेन्ट्सहरू पनि ओझेलमा पऱ्यौँ। वास्तवमा यो अझ अलि पहिला पहिला कृषिको चाहिँ ठुलो उत्साही हुन्थ्यो, अब अहिले चाहिँ यो मेला महोत्सव हो कि भन्ने टाइपको हिसाबले कृषकहरूले सोधिदिँदाखेरि हामीले भने अनुरूप र हामीले सोचे अनुरूप चाहिँ त्यो कृषि पेभिलियनलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यो चाहिँ सत्य कुरा हो। र कुरा के भयो भन्दा अहिले चाहिँ खालि ठेकेदार प्रथा, एउटा ठेकेदारले जिम्मा लिने अनि मेला गर्ने रमाइलो गराउने भन्दा अरू चाहिँ त्यो मान्छेहरूको कन्सेप्ट नै त्यही बसेको कारणले यो पहिला पहिलाका चाहिँ तपाईँको प्रदर्शनीहरूभन्दा अहिले चाहिँ हामीलाई धेरै चुनौती भएको र मैले
वास्तविक प्रदर्शनीले पार्ने चाहिँ प्रभाव चाहिँ एकदमै फितलो हुँदै गयो,
फितलो हुँदै गएको अहिले देखिएको छ। यो विषय चाहिँ सबै सङ्घ संस्थाहरूले बसेर यो विषयमा चाहिँ अहिले गम्भीर हुन जरुरी छ। हाम्रो जुन उद्देश्य हो त्यो उद्देश्य पछि चाहिँ ओझेलमा पर्न सक्छ भनेर मैले यो पटक पटक यो कुरा चाहिँ अरू साथीहरूसँग पनि राखिरहेको छु। र हजुरले भने जस्तो कृषि क्षेत्र जसरी हामीले चाहिँ चाहेको थियौँ त्यसरी उत्साहित भएर उहाँ आउनुभएको चाहिँ छैन। अब यहाँ चाहिँ ल्याउने प्रयासमा चाहिँ छौँ।
यहाँहरू ल्याउने प्रयासमा चाहिँ हुनुहुन्छ। र अब यो हामीले यो प्रदर्शनीमा स्वदेशी उद्योगहरूलाई, स्वदेशी उत्पादनलाई मात्र हामी प्राथमिकता दिन्छौँ यहाँहरूले भन्नुहुन्छ, तर सँगसँगै कता कता अन्तर्राष्ट्रिय उत्पादनहरू पनि यहाँ भित्रिन्छन्। यहाँ त सँगै स्टल व्यवस्थापनसँगै अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ। अब यो अनुगमन चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ, स्टल दर्ता गर्दा मापदण्डहरू के के छन्, अथवा यो चाहिँ स्वदेशी उत्पादनकै स्टल हो भन्ने चाहिँ यहाँहरूले चाहिँ पत्ता लगाउने विधि के छ, यसमा पनि यहाँहरूले सोच्नु भएको छ होला नि।
यस्तो छ, यसमा कुरा के छ भन्नुहुन्छ भने जो मान्छेले स्टल दर्ता गर्दा उसले के के उत्पादन गर्छ त्यो डकुमेन्टसहित स्टल दर्ता गरेको छ। र मैले स्टल दर्ता गर्न आउने उहाँहरूलाई पनि के भनिरहेको छु भने तपाईँहरूले जे भनेर स्टल दर्ता गर्नुभएको छ तपाईँको उत्पादन जे हो त्योभन्दा फरक किसिमको प्रदर्शन त्यहाँ स्टलमा चाहिँ नभेटियोस्। अनुगमनको संयोजक चाहिँ म हो। भोलि चाहिँ के हो भने त्यो चाहिँ तलमाथि भयो, त्यस्तो खालको कन्डिसन आयो भने तपाईँहरू चाहिँ यो स्टलबाट बाहिरिनु पर्ने हुनसक्छ। यो कुरा चाहिँ तपाईँहरूले ध्यान राख्नुहोला भनेर यो उहाँहरूलाई सूचित चाहिँ गरिएको छ। अब कस्तो हुन्छ भने धेरै मासमा कसैले अब लुकीछिपी अब त्यो उत्पादन आफ्नो एउटा देखाएर त्यो गर्न सक्ने सम्भावना हुन्छ तपाईँले भने जस्तो, किनभने सबै चिज एउटैको नजरमा चाहिँ नहुन सक्छ र त्यसलाई चाहिँ हामी एकदमै त्यो अनुगमनको लागि हामी चाहिँ एकदम तयारी अवस्थामा छौँ र सबैलाई सूचित पनि गराएका छौँ, जे उत्पादन हो त्यही चाहिँ यहाँ प्रदर्शन गर्नुहोला भन्ने विषयमा।
यहाँको समितिमा चाहिँ कतिजना हुनुहुन्छ र त्यो समितिले कसरी काम गरेको छ यो सन्दर्भमा?
मेरो समितिमा यो अनुगमनको भएको कारणले मेरो समिति अझै एक्टिभ हुने बेला भएको छैन, किनभने हामी अब जहिलेबाट चाहिँ प्रदर्शन सुरु हुन्छ त्यसबाट अन्त्य हुने बेलासम्म हामी त्यो अनुगमनको पाटो रहने भएको हुँदा समितिमा म लगायत हामीसँग पाँचजनाको समिति छ र हामी त्यस विषयमा छलफल गरिरहेका छौँ कसरी गर्ने भन्ने विषयमा। अब हामी 3 गतेबाटै त्यसको विषयमा हामी लाग्छौँ।
र सँगै यो हरेक प्रदर्शनी मेला महोत्सवमा आउने एउटा गुनासो, स्टल धनीहरूले यसलाई चाहिँ व्यावसायिक प्रयोजनले मात्र हेर्ने, मूल्य सूचीहरू सही रूपमा निर्धारण नगर्ने र आफूसँग स्टकमा रहेका भनेको यसको अर्थ त्यसको डेट सकिसकेका सामग्रीहरू अथवा चाहिँ बजारमा पसलमा आफूले बिक्री गर्न नसकेका सामानहरू यहाँ ठुलो मासमा चाहिँ मान्छेले ख्याल गर्दैन, यसलाई चाहिँ बेच्न सकिन्छ, मान्छेले सहजै रूपमा किन्छ भनेर त्यो पनि हाबी भएको र पटक पटक सञ्चार माध्यममा प्रदर्शनी चलिरहेकै समयमा पनि समाचारहरू आएको चाहिँ हामीले जानकारी पाएका छौँ र यो यहाँहरूले पनि महसुस गर्नुभयो होला। भलै रुपन्देही उद्योग सङ्घले आयोजना गर्दा त्यस्तो भएको होला नहोला, तर योतर्फ तपाईँहरू कतिको सजग हुनुहुन्छ?
नै यसमा आविष्कारजी मैले पहिले पनि भनिसकेँ होइन, यो कस्तो भयो भन्दा जुन हिसाबले चाहिँ हामी प्रदर्शन गर्छौँ, प्रदर्शनी चाहिँ सञ्चालन गरिरहेछौँ अहिलेसम्म, हाम्रो उद्देश्य जे थियो त्योभन्दा फरक मोडालिटीबाट बाहिर यसको चाहिँ पेरिफेरीमा जो मेला महोत्सव र चाहिँ स्टक आउट गर्ने खालका र चाहिँ ठेकेदारी प्रथाबाट चाहिँ जसरी कामहरू भइरहेका छन् त्यसले गर्दा तपाईँको केही यहाँ पनि त्यो खालको घुसपैठ चाहिँ हुनसक्छ, हुन्छ होइन। जस्तै एउटा चाहिँ तपाईँको उद्योगको लाइसेन्स भइसकेपछि स्टल दर्ता गर्न हामीले हुन्न भन्न त सकिन्न र त्यो उद्योगबाट उत्पादन गरेका त्यस्ता चाहिँ स्टकमा बसेका चाहिँ वस्तुहरू त्यहाँ बिक्री भइरहेको छ भन्ने विषय त हामीसँग त्यो यो ओभर स्टक भइसकेको भन्ने हामी त्यससँग त्यो मापदण्ड पनि हामीसँग छैन। त्यस कारणले हजुरले भने जस्तो त्यस्तो फाटाफुट्टा चाहिँ हुनसक्छ
मेरो प्रश्न विशेष गरी अनुगमन संयन्त्र कतिको प्रभावकारी यहाँहरूले बनाउनुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न।
होइन। अहिले हामीले चाहिँ दर्तै गर्ने बेलामा सकेसम्म त्यस्तो खालको चाहिँ अब हाटबजार टाइपको, हाटबजारमा बेच्ने टाइपको त्यस्ता खालका व्यवसायहरूलाई, त्यस्ता व्यवसायीहरूलाई, उद्योगीहरूको लाइसेन्स ल्याएर गर्न खोज्नेहरूलाई हामीले केहीलाई त चिन्ने भएको कारणले तिनीहरूलाई केही त रोकिरहेका छौँ र हामीले अनुगमनबाट पनि केही त्यसलाई चाहिँ अब अझै व्यवस्थित गर्न चाहिँ प्रयासमै छौँ दर्शकसँग।
र अहिले अब यहाँलाई पनि थाहा छ, यो सिङ्गो युग नै डिजिटल युगतर्फ प्रवेश गरिरहेछ। यो सन्दर्भमा यो प्रदर्शनीमा विशेष गरी स्टल व्यवस्थापनमा पनि डिजिटल प्रविधिको यहाँहरूले कतिको प्रयोग गर्नु भएको छ कि छैन, के छ
हामी अब अरू त्यस्तो डिजिटल प्रविधि भन्दा पनि अब स्टलमा हामी चाहिँ पहिलाभन्दा एउटा चाहिँ फरक चेन्ज अहिले अब भनौँ न कम्प्युटराइज सिस्टम होइन, डिजिटलाइज सिस्टममा पहिला हामीले हातले लेखेर अनि अर्थ तेरो चाहिँ स्टल यो तेरो यो भन्ने थियो भने अहिले चाहिँ हाम्रो चाहिँ कम्प्युटरमा लक गरिसकेपछि त्यसले चाहिँ भनिदिन्छ कि तेरो यसको स्टल नम्बर यसको यति नम्बर भयो भनेर।
नयाँ प्रणाली अथवा डिजिटल?
हामी त्यसमा चाहिँ कस्तो भने पहिला चाहिँ आफ्नो मान्छे अर्को मान्छे गऱ्यो कि भन्ने हुन्थ्यो, त्यो चाहिँ अहिले छैन। त्यसलाई चाहिँ सम्म प्रयोग गर्न सकिया छ, त्यो चाहिँ हामी गरिरहेछौँ अहिले।
र अब आम दर्शकहरूलाई पुसको प्रदर्शनी मैले सुरुवातमा पनि जोडेको थिएँ, जति नै विभिन्न क्षेत्रमा मेला महोत्सव र प्रदर्शनीहरू सञ्चालन भए पनि बुटोलमा र विशेष गरी यो बुटोल मण्डपमा सञ्चालन हुने प्रदर्शनीलाई एउटा देशकै महत्त्वपूर्ण प्रदर्शनीको रूपमा, महत्त्वपूर्ण मेला महोत्सवको रूपमा चाहिँ लिइन्छ। यसको चाहिँ छुट्टै प्रभावकारिता आजसम्म छ, भलै विगतका दिन जस्तो नहोला। यो हिसाबले यो वर्ष आउने आम दर्शकहरूले विगतमा रुपन्देही उद्योग सङ्घले गरेको भन्दा के फरकपन पाउँछन्, उनीहरूले के महसुस गर्न पाउँछन् र उनीहरू के का लागि यहाँ आउने?
हामी अहिले हाम्रो उद्देश्य भनेको अहिलेको चाहिँ प्रदर्शनीको यो 16औं प्रदर्शनीको उद्देश्य हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हरेक यहाँ आउने युवाहरू चाहिँ उद्योगी बन्न उत्सुक हुने टाइपको होइन। जस्तै हामी त्यस कारणले नै पहिले इन्डस्ट्रियल पेभिलियन भनेर उद्योगबाट उत्पादित वस्तुहरू जस्तै नेपालमा के के उत्पादन हुँदो रहेछ र हामी के गर्न सक्छौँ त भन्ने युवाहरूलाई पहिला सुरुमै चाहिँ त्यो उहाँहरूको चाहिँ त्यो ठ्याक्कै दिमागमा जाने गरी हामीले त्यसलाई चाहिँ प्रदर्शन गरिरहेका छौँ। र हाम्रो उद्देश्य भनेको वास्तवमा उत्पादन गर्न जुन चलिरहेका उद्योगहरूलाई प्रमोट गर्ने र अब चाहिँ नयाँ उद्यमी बन्न चाहने उद्योगीहरूलाई, युवाहरूलाई त्यतातिर प्रमोट गर्ने, तिनीहरूलाई चाहिँ पुस गर्ने, प्रमोसन गर्ने पनि हाम्रो चाहिँ केही हदसम्म रोक्न सक्ने, नेपालमा पनि केही गर्न सकिन्छ।
युवा पलायनलाई चाहिँ केही हदसम्म रोक्न सकिन्छ कि भन्ने चाहिँ यहाँहरूको प्रयास रहनेछ।
नेपालमा पनि यत्रो यहाँ चाहिँ तपाईँको 300 स्टलमा आएका उत्पादनहरू यत्रो त नेपालमा उत्पादन हुँदो रहेछ त, यहाँ नेपालीहरूले गर्दो रहेछ त भन्ने विषय उहाँहरूलाई चाहिँ त्यो उहाँहरू त्यस विषयमा चाहिँ अलि सोच्नुभयो भने पक्कै पनि विदेश जाने जुन अहिले स्पिड छ त्यो केही चाहिँ हदसम्म कन्ट्रोल हुनसक्छ र गएका साथीहरू पनि फर्केर नेपालमा पनि केही गर्न सकिन्छ है भनेर आउन सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो खास उद्देश्य चाहिँ त्यही हो।
र जुन सहभागी स्टलहरू छन् उनीहरूको सुरक्षा र उनीहरूलाई के के सुविधाहरू चाहिँ यहाँहरूले व्यवस्थापन गर्नुभएको छ सुरक्षागत हिसाबले पनि, र जस्तो यहाँले कृषिको कुराहरू पनि जोड्नु भएको थियो, कृषिका उद्योगहरूलाई छुट्टै प्राथमिकता अथवा स्टलमा उनीहरूको चार्जमा शुल्कमा छुट के कस्तो व्यवस्थापन गरिएको छ?
यस्तो छ, कृषि गर्ने कृषकहरूको चाहिँ पुँजीको आधारमा हाम्रो यहाँ डिस्काउन्ट भएको कारणले उहाँहरूको पुँजी चाहिँ अटोमेटिक त्यसै उहाँहरू कम पुँजीमा गर्नुहुन्छ, किनभने अब सानो सानो चाहिँ सानो घरेलु फर्महरू दर्ता गरेर गर्नुभएको कारणले उहाँको त्यसो लगभग लगभग 50% त सबैकै हुन्छ। त्यसमा पनि हाम्रो सदस्य उद्योगीलाई फेरि 10% छ। त्यसरी चाहिँ कृषितिरलाई त्यसरी चाहिँ हामी गरेका छौँ। र अब अरू चाहिँ सुविधाहरू अब जस्तै अब उहाँहरू चाहिँ असहाय अथवा चाहिँ नगरपालिकाले सिफारिस गरेका त्यस्ता उद्योगी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ फ्री अफ कस्ट पनि गरेका छौँ होइन। त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
महिला उद्यमशीलतातर्फका महिला उद्यमीहरूका स्टल चाहिँ कतिको उत्साहित हुनुभएको छ, कति सहभागी हुनुहुन्छ?
महिला उद्यमीहरू चाहिँ म्याक्सिमम् चाहिँ कृषि क्षेत्रमै हुनुहुन्छ र अरू क्षेत्रहरूमा पनि महिला उद्यमीलाई चाहिँ हामी 50% नै डिस्काउन्ट, सोझै 50% डिस्काउन्ट दिएको भएर हामीले त चाहिँ बेसकै नै प्रमोट गरेका छौँ होइन। उहाँहरू पनि सहभागिता लगभग 40 एबोभ हुनसक्छ,
40भन्दा माथि चाहिँ महिला उद्यमशीलता क्षेत्रका चाहिँ स्टलहरू सहभागी हुन्।
स्टलहरू सहभागी हुनुहुन्छ।
र यो प्रदर्शनी अवधिभर विभिन्न गुनासाहरू पनि आउने गर्छन्। यो गुनासो आएमा यहाँ अनुगमन समितिको पनि संयोजक भएको हिसाबले छिटो समाधानका लागि यहाँले के प्रावधान राख्नु भएको छ?
अब यस्तो गुनासाहरू जस्तै अब स्टलकै क्षेत्रमा गुनासाहरू आयो भने म त के भन्छु भने यस्तै हरेक कुराहरू जहाँ चाहिँ अब स्टल धनीले गल्ती गरेको छ अथवा हाम्रो चाहिँ म्यानेजमेन्टबाट कोही मिस्टेक भएको छ भने हाम्रो म्यानेजमेन्टबाट चाहिँ भएको छ भने त्यसलाई तुरुन्त सर्ट आउट गरिहाल्ने। र स्टल धनीले अब त्यहाँ चाहिँ आउने गुनासो भनेको त फुडमा चाहिँ त्यो खाद्यान्नमा चाहिँ खानेकुराहरूको चाहिँ अब भनौँ न अब त्यसको एक्सपायरी डेटदेखिका कुराहरू हुन्छन्, ती विषयमा त त्यो चाहिँ अब तुरुन्तै उहाँ आउट नै हुने हो होइन। त्यस्ता चाहिँ जस्तै जसले खानेकुराहरूमा कोही उपभोक्तामाथि चाहिँ लापरवाही गर्ने त कसैलाई छुटै छैन। त्यो विषयमा मैले अहिले त म के भन्छु भने जसरी चाहिँ स्टल जे भनेर आउनुभएको छ त्योभन्दा फरक भयो भने उहाँहरू चाहिँ स्टल बन्द हुन्छ, उहाँहरू चाहिँ छोड्नै पर्छ। त्यो हिसाबले
उपभोक्तामाथि ठगी गर्ने जुनसुकै स्टल अनुगमन समितिमा गुनासो जाँदा र अनुगमनले चाहिँ अनुगमन गरेर त्यो प्रमाणित भएमा चाहिँ यो प्रदर्शनीमा एक दिन पनि बस्न पाउने छैन, उहाँहरूलाई यहाँहरूले निलम्बन गर्नुहुन्छ।
हो भयो भने उहाँ बस्न पाउँदैन हो, निलम्बन गर्नुहुन्छ।
र हामी यो कार्यक्रमको करिब अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी टेलिभिजन हेरिरहनुभएका आम दर्शक र विशेष गरी बुटोलको पुसको प्रदर्शनी अवलोकन गर्न सोच बनाएका आम दर्शक महानुभावहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने वास्तवमा प्रदर्शनी के हो भनेर यहाँ सम्पूर्ण रूपन्देहीवासी, नवलपरासी, कपिलवस्तु, अब हाम्रो चाहिँ सटेको जिल्ला पाल्पा लगायत जति पनि हिजोदेखि चाहिँ बुटोलको पुसको प्रदर्शनीको विषयमा यहाँहरूले जसरी बुझ्नु भएको थियो त्यो अझै विकसित भएर गएको कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु। र यहाँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा केही चिज सिक्न छ र एउटा रमाइलोको हिसाबले चाहिँ महोत्सव हेर्ने र प्रदर्शनीको हिसाबले नेपालका उद्योगीहरूले चाहिँ के के उत्पादन गरेर चाहिँ हाम्रो बजारमा ल्याउनु भएको रहेछ भन्ने विषय थाहा पाउन र भोलि चाहिँ केही चाहिँ गर्छु भन्ने चाहिँ युवाहरूलाई त्यसको नेपालमा के के गर्न सकिँदो रहेछ त भन्ने विषयमा बुझ्न सम्पूर्ण चाहिँ यो रूपन्देहीवासी, कपिलवस्तुवासी, नवलपरासीवासी, पाल्पावासी, लुम्बिनी प्रदेशकै सम्पूर्ण चाहिँ दर्शकहरूलाई एकचोटि चाहिँ बुटोल आइदिनुहोस् र हाम्रो यो प्रदर्शनीलाई भिजिट गर्नुहोस् र यहाँहरूले केही न केही चिज चाहिँ लिएर जानुहोस् भन्ने म सम्पूर्णलाई अनुरोध गर्दछु। मेरो चाहिँ म के भन्न चाहन्छु भने मेला र प्रदर्शनीमा के फरक छ भनेर यहाँहरूले नै छुट्याइदिनु हुन म अनुरोध गर्दछु।
यहाँ हाम्रो लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सँगै प्रदर्शनीको सफलताको पनि शुभकामना।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, विशेष गरी आजको समय सन्दर्भमा हामीले पुस 3 गतेदेखि 17 गतेसम्म बुटोल मण्डपमा सञ्चालन हुन गइरहेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव जुन रुपन्देही उद्योग सङ्घको आयोजनामा सञ्चालित हुँदैछ। रुपन्देही उद्योग सङ्घका प्रथम उपाध्यक्ष, प्रदर्शनी मूल आयोजक समितिका सहसंयोजक एवं स्टल व्यवस्थापन तथा अनुगमन समितिका संयोजक हरिबहादुर खत्रीसँग रहेर हामीले विविध विषयवस्तुमा कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।